पहिलो महत्त्वपूर्ण प्रश्न, कुन जीव जन्मेदेखि मृत्युसम्म सुत्दैन? सही जवाफ हो साथीहरू अप्सन डी कमिला। साथीहरू, भिडियोलाई लाइक गरेर अगाडि बढौँ। अर्को प्रश्नमा, किसानहरूको साथी भनेर कुन जीवलाई चिनिन्छ? सही जवाफ हो साथीहरू अप्सन सी गडेउला। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। पाँच चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? सही जवाफ हो कञ्चनजङ्घा हिमाल। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो? सही जवाफ हो साथीहरू सल्यान जिल्ला। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। चिडीमार जातिको बसोबास कुन जिल्लामा रहेको छ? सही जवाफ हो साथीहरू बर्दिया जिल्लामा। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। रावणका ससुराको नाम के थियो? सही जवाफ हो साथीहरू माल्यवान, अप्सन बी। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। कुन तिथिको दिन पशुपतिनाथलाई बुद्धको मुकुट पहिराइन्छ? सही जवाफ हो साथीहरू कार्तिक शुक्ल अष्टमीको दिन, अप्सन ए। साथीहरू, भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। अर्को प्रश्न, सुनौलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? सही जवाफ हो अप्सन सी शनि ग्रह। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। पहिलो नेपाली रङ्गीन चलचित्र कुन हो? सही जवाफ हो साथीहरू अप्सन ए कुमारी। अर्को महत्त्वपूर्ण जीके प्रश्न ध्यान दिनुहोला। नेपालको पहिलो महिला मन्त्री को हुन्? सही जवाफ हो साथीहरू अप्सन सी द्वारिका देवी ठकुरानी। प्रधानमन्त्री चाहिँ सुशीला कार्की हुनुहुन्छ। अर्को प्रश्नमा, जुगल हिमाल कुन जिल्लामा पर्छ? जुगल हिमाल। सही जवाफ हो साथीहरू अप्सन डी सिन्धुपाल्चोक जिल्ला। अर्को प्रश्न, एसिया र अफ्रिका महादेशलाई छुट्याउने नहर कुन हो? सही जवाफ हो साथीहरू अप्सन सी स्वेज नहर। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। नेपाललाई शान्ति क्षेत्र घोषणा कहिले गरियो? विक्रमसम्म 2031 साल फागुन महिनाको 12 गते, option A is right answer. राजा वीरेन्द्र हुनुहुन्थ्यो त्यति बेला। अर्को प्रश्न साथीहरू, युरोप महादेशको सबैभन्दा लामो नदी कुन हो? सही जवाफ हो साथीहरू अप्सन सी भोल्गा नदी। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? साथीहरू, राइट एन्सर हो अप्सन बी डोल्पा जिल्ला, जुन नेपालकै ठुलो जिल्ला हो। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। सगरमाथालाई संस्कृतमा के नामले चिनिन्छ? राइट एन्सर हो साथीहरू अप्सन सी देवगिरी। साथीहरू, भिडियोलाई सेयर गरेर राख्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्नमा, बङ्गलादेशको राष्ट्रिय खेल कुन हो?
सही जवाफ हो अप्सन डी कबड्डी। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ? सही जवाफ पाकिस्तानमा, अप्सन ए। अर्को महत्त्वपूर्ण जीके प्रश्न, झ्यालमा सिसा राख्ने चलन कसले चलाएका हुन्? सही जवाफ हो साथीहरू रणजित मल्ल, option D is right answer. अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ 20 नम्बरमा, नेपालमा याक दिवस कहिले मनाइन्छ? सही जवाफ हो साथीहरू वैशाख 7 गते। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। साथीहरू भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। गुरुवा कुन जातिको पुरोहितलाई भनिन्छ? 21 नम्बरको प्रश्न। सही जवाफ हो थारू जातिको पुरोहितलाई गुरुवा भनिन्छ। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू, लासलाई घरको भित्ता फोडेर बाहिर निकाल्ने जाति कुन हो? सही जवाफ हो साथीहरू अप्सन बी लेप्चा जाति। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ, सबैभन्दा पुरानो वेद कुन हो? साथीहरू भिडियोलाई लाइक गर्न बिर्सिनु भएको छ भने लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। सही जवाफ हो ऋग्वेद, अप्सन ए। नजिकै गरेका परीक्षाहरूको लागि एकदमै महत्त्वपूर्ण क्वेसनहरू रहेका छन्। अर्को प्रश्न, कुकुर के खाँदा मर्न सक्छ? सही जवाफ हो साथीहरू चक्लेट। चक्लेटमा एउटा त्यस्तो खालको तत्त्व पाइन्छ, कुकुरलाई एकदमै असर गर्छ यसले। अर्को प्रश्न साथीहरू, लडाकुहरूको देश भनेर चिनिने देश कुन हो? लडाकुहरूको देश। सही जवाफ हो साथीहरू सी नेपाल हाम्रो देश। साथीहरू भिडियोलाई लाइक र सेयर गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने पाछा।